हामी चार जात 36 वर्ण नेपाली। अहिले त कतिवटा जात कतिवटा जात, यसमा पनि जात त्यसमा पनि जात। हो त, हामीले डिभाइड गरिरहेको छु कि हामी चार जात हो, 36 वर्ण हो। त्यसमा क्षेत्रीहरू वारियर्स, ब्राह्मणहरू पूजा गर्ने मान्छे, यहाँ ब्राह्मण नै मलाई होइन प्लान बी भइदियो कि।
हृदयेन्द्र राजा र रबि लामिछाने प्रधानमन्त्री हुँदा हुँदा राजाबाट हृदयेन्द्रसम्मलाई पनि खेद्ने अबको विकल्प त्यही हो।
हजुर।
जनता त्यो ठाउँमा पुगिसके। पारस शाह त आफैले पनि राजा बन्न अस्वीकार गरिसके। हेर्नुहोस्, अब ज्ञानेन्द्र दुई पटक राजा भइसके। हेर्नुहोस्, उनलाई त्यति राजा हुने इच्छा छ जस्तो पनि लाग्दैन, किन भन्दा उनले म त्याग्न तयार छु भनिसके पछाडि अब हृदयेन्द्रलाई भन्ने उनको सङ्केत हुनपर्छ। किन भन्दा आजसम्म जति पनि भ्रष्टाचारहरू, सेटिङहरू, हेर्नुहोस्, काण्डहरू भइरहेको छ, ती काण्डहरूमा कहीँ कतै पनि रबि लामिछानेको नाभिक जोडिएको छैन।
हजुर।
अनि राज संस्थाले भलै कुनै समयमा गल्ती गर्यो होला, अलि निरङ्कुश भयो होला, अनि त्यसमा पनि त्यो हृदयेन्द्रको कुनै दोष छैन भनिसके पछाडि यी दुईटा पात्र भनेको आजसम्म कहीँ कतै दाग नलागेको पात्र हो। 1, 2, 3 रबि लामिछाने प्रधानमन्त्री र हृदयेन्द्र चाहिँ तपाईँको शाह यो देशको राजा। जीबी राईकै कुरा गर्नु न, जीबी राई कहाँ छ त अहिले? जीबी राई कहाँ छ?
जीविराईको कुरै छैन त, सामाजिक सञ्जालमा, मिडियामा कोही पनि छैन।
जीबी राई जीवित छ कि जीबी राई जीवित छ कि जीवित छैन? यो देशको नागरिक हो नि कमसेकम। नेताले जे गरे पनि हस् हजुर हुन्छ हजुर भनेर त्यो स्वीकार गर्ने व्यवस्था गणतन्त्र हो कि नेताले गल्ती कमजोरी गर्यो भने जनताले आवाज पनि उठाउन पाउँछन्।
अनि त्यस्तो देखियो नि पछिल्लो समयमा कुलमान घिसिङलाई बर्खास्त गरियो।
टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्न मन छ। अब अर्को पात्र थप्यो भने त हाम्रो समय घट्छ। हेर्नुहोस्, अब पुस्तान्तरण हुने भयो। निकट भविष्यमै यो देशको बागडोर सम्हाल्ने ठाउँमा रबि लामिछाने पुग्छन्।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हेमन्तजी, राजसभाका सभापति रबि लामिछाने अहिले पनि कारागारमा हुनुहुन्छ र कारागारमा मधेसवादी नेता हृदय त्रिपाठीले प्रहरी हिरासतमा रहेका राजसभा सभापति रबि लामिछानेलाई भेटघाट गर्नुभएको छ। उहाँ भन्दै हुनुहुन्छ रबि लामिछाने उच्च मनोबलको साथमा चाहिँ न्यायको पर्खाइमा हुनुहुन्छ भनेर। यो भेटघाटलाई कसरी हेर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र उनीमाथि राज्यले जुन ढङ्गले प्रतिशोध साध्यो, त्यो प्रतिशोध साधिसके पछाडि धेरै नेताहरूले, सत्ता पक्षका बाहेक अधिकांश नेताले रबि लामिछाने प्रतिशोधको शिकार भएका हुन् भन्ने कुरा ठोकेर भनेका छन्।
हजुर। हजुर। हजुर।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सङ्घीय संसदमै भने, अरू सहकारी ठगहरू खै, अरूलाई खै कारबाही, रबि लामिछानेमाथि मात्रै किन यो प्रतिशोध? सीके राउत लगायतका नेताहरूले पनि रबि लामिछानेमाथि राज्यले प्रतिशोधै साधेको, उनलाई प्रतिशोधको शिकार बनाइएकै हो भन्ने सन्दर्भमा हिजो मधेसवादी दलका नेता जो पटक पटक सांसद र मन्त्री समेत भइसकेका छन्, उनले भैरवामै गएर रबि लामिछानेलाई कारागारमा भेटिसके पछाडि रबि लामिछानेलाई राज्यले प्रतिशोधको शिकार बनायो र उनी उच्च मनोबलका साथ न्यायको पर्खाइमा छन् भन्ने टिप्पणी दिनुभएको छ।
हजुर। हो। हो।
र डे फर्स्टदेखि नै हामीले के भनिरहेछौँ भन्दा रबि लामिछाने एउटा उदाउँदो तारा हो नेपालको राष्ट्रिय राजनीतिको, एउटा उदाउँदो तारा र युवा पुस्ताको आइकनको रूपमा स्थापित नेता, जसले टेलिभिजन कर्ममा हुँदादेखि हिजोका दिनसम्म जुन ढङ्गले चाहिँ जनताको आवाज बुलन्द गर्ने काम गर्नुभयो, त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि उनले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउन सफल हुनुभएको चाहिँ एउटा पात्र हो।
हजुर। हजुर।
हेर्नुहोस्, अरूले बोलेर, तर रबि लामिछानेले चाहिँ व्यवहारमै जनताको पक्षमा खम्बा भनेर उभिएर जनताको एजेन्डा बोलेर सम्बोधन गरेर र जनताको हक अधिकार सुनिश्चित गर्नको निमित्त यी पुराना दलहरूले भएन, त्यस कारणले गर्दाखेरि यी पुराना भ्रष्टाचारीहरूलाई टुँडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्न मन छ भन्ने अभिव्यक्ति दिएर राष्ट्रिय राजनीतिमा चाहिँ उनी प्रवेश गरेका छन्।
हजुर।
र उनले टेलिभिजनमा हुँदा पनि नेताहरूको सबैको चरित्र सफाचट उनले देखेका छन्। को कति भ्रष्टाचारी, को कति पानीमाथि, को कति पानी मुनि भन्ने कुरा उनले राम्ररी चाहिँ तपाईँको चाहिँ अध्ययन गरे र त्यस पछाडि उनी राष्ट्रिय राजनीतिमा आए।
हजुर।
राष्ट्रिय राजनीतिमा आइसके पछाडि जब उनलाई 21 सिट हुँदैमा प्रधानमन्त्रीको समेत अफर आयो, त्यस पछाडि यी तिनवटा नेताहरू झस्के। हेर्नुहोस्, यी तिनवटा नेताहरू किन झस्के भन्दा यी तिनवटाले पालै पालो होइन प्रधानमन्त्रीको म्युजिकल चेयरमा भाग लिइरहेका थिए।
हजुर।
अब अर्को पात्र पनि थपियो, अब अर्को पात्र थपियो भने त हाम्रो समय घट्छ। हेर्नुहोस्, अब पुस्तान्तरण हुने भयो कि हामी म्युजिकल चेयरबाट आउट हुँदै जाने वान बाई वान, अनि त्यो चेयरमा चाहिँ रवि लामिछानेहरू स्थापित हुने र जनताले उनलाई चुनेर पठाउने।
हजुर।
यो परिस्थिति भइसके पछाडि आज रवि लामिछानेमाथि राजनीति प्रतिशोध भयो र उनको उच्च मनोबल र उनले जुन ढङ्गले न्यायालयको न्यायलाई सम्मान गरेर चाहिँ आदेश मानेर अहिले हिरासतमा हुनुहुन्छ।
हजुर।
नेताहरूले चाहिँ उनीप्रति चाहिँ एक हिसाबले भन्ने हो भने अन्याय भयो भन्ने ढङ्गले भेटघाट चाहिँ गरिरहेका छन्।
हो।
हेर्नुहोस्, पोखरामै हुँदा पनि धेरै नेताहरू चाहिँ तपाईँको उनलाई भेट्न गए। हेर्नुहोस्, बौद्धिक वर्ग समेत त्यहाँ भेट्न गए, हामीले भेट्न गयौँ। हेर्नुहोस्, र उनी त्यहाँ उनलाई भेट्दा पनि उनको अनुहारमा जुन चमक थियो, जुन चामिङ थियो, उनलाई कहीँ पनि चाहिँ त्यो हेजिटेसन थिएन क्या। मैले गल्ती गरेँ, हेर्नुहोस्, गल्तीको मैले चाहिँ भोगिरहेको छु भन्ने कुराको भन्दा पनि मलाई यिनीहरूले फसाएका हुन्, मैले कहीँ कतै गल्ती गरेको छैन, त्यस कारणले गर्दा एक दिन सम्मानित अदालतले मलाई क्लिन चिट दिन्छ र म यो देशको प्रधानमन्त्री हुन्छु हुन्छु भनेर उनले चाहिँ त्यति बेला पनि प्रतिबद्धता त्यो उहाँको चाहिँ फेसियल एक्सप्रेसनबाट त्यो देखिन्थ्यो। हेर्नुहोस्, त्यति मात्र होइन, उनले साँच्चीकै मिसन 84मा यी हजुरबा पुस्ताहरूको, म त बा भन्न पनि रुचाउँदिनँ, यी हजुरबा पुस्ताहरूको चाहिँ 84 नै गर्ने ढङ्गले उनी देश दौडामा लागे र उनले शनिबारको दिन केही कुरा एक्सक्लुसिभ खोल्दै थिए।
हजुर।
त्यस पछाडि शुक्रबारै उनीमाथि चाहिँ तपाईँको चाहिँ त्यो किसिमको गिरफ्तारी भयो, जुन गिरफ्तारीको प्रक्रिया नै मिलेको छैन।
हजुर।
हेर्नुहोस्, प्रक्रियागत त्रुटि छ त्यहाँनिर। त्यस कारणले गर्दा मलाई के लाग्छ भने रवि लामिछानेको त्यो चामिङ, जनताको एउटा अपेक्षा, उनले देखाएको त्यो धैर्यता र यी नेताहरूको त्यो राजनीति प्रतिशोधको शिकार, हेर्नुहोस्, यो सबै कुराले के देखाउँछ भने निकट भविष्यमै यो देशको बागडोर सम्हाल्ने ठाउँमा रवि लामिछाने पुग्छन्।
हजुर। हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यी राजनीतिक दलका नेताहरूको चाहिँ तपाईँको हामीले क्यारेक्टरिस्टिक हेर्ने हो भने नयाँको शक्ति रवि लामिछानेलाई पनि खेद्ने, अनि हुँदा हुँदा राजाबाट हृदयेन्द्रसम्मलाई पनि खेद्ने।
हजुर।
हेर्नुहोस्, जब यिनीहरू राजा ज्ञानेन्द्रबाट पारस हुँदै हृदयेन्द्रमा पुगे, यिनीहरू एक अर्कामा आफूले एक अर्काले एक अर्कालाई चाहिँ कटाक्ष गर्थे, त्यहाँबाट रवि लामिछानेमाथि प्रतिशोध साध्न पुगे भने अबको विकल्प भनेको हृदयेन्द्र राजा र रवि लामिछाने प्रधानमन्त्री, अबको विकल्प त्यही हो।
हजुर।
जनता त्यो ठाउँमा पुगिसके। किन भन्दा आजसम्म जति पनि भ्रष्टाचारहरू, सेटिङहरू, हेर्नुहोस्, काण्डहरू भइरहेको छ, ती काण्डहरूमा कहीँ कतै पनि रवि लामिछानेको नाभिक जोडिएको छैन।
हजुर।
अनि राज संस्थाले भलै कुनै समयमा गल्ती गर्यो होला, अलि निरङ्कुश भयो होला, अनि त्यसमा पनि त्यो हृदयेन्द्रको कुनै दोष छैन भनिसके पछाडि यी दुईटा पात्र भनेको आजसम्म कहीँ कतै दाग नलागेको पात्र हो। राज संस्थाको मियो सम्हाल्ने ढङ्गले हेर्ने हो भने हृदयेन्द्र र देशको राजनीतिको मियो सम्हाल्ने हिसाबले भन्ने हो भने रवि लामिछाने। त्यस कारणले गर्दाखेरि म निकट भविष्यमै हेर्नुहोस् 1 2 3 रबि लामिछाने प्रधानमन्त्री र हृदयेन्द्र चाहिँ तपाईँको शाह यो देशको राजा, त्यो चाहिँ प्रबल सम्भावना म देख्छु। किनभने जनताले अब हिजोका जस्तो मेन्यु पल्टायो पल्टायो लास्टमा त्यही मोमो र चाउमिन रोज्ने त्यो परम्पराको अन्त्य गर्छन्।
हजुर
अब नेपाली जनता अब त्यो मोमो चाउमिनबाट अब अर्को चाहिँ तपाईँको चाहिँ चिज रोज्ने तहमा पुगिसक्यो।
हजुर, त्यही कारण हो त हेमन्तजी, प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई चाहिँ राजा बन्ने सपना नदेख्दा हुन्छ, बरु एकजना नायिकाले भनेको जस्तो कलाकारितातिर लागे हुन्छ भनेर भन्नुभएको, उहाँमा राजा बन्ने गुण देखेर उहाँको मनोबल घटाउन प्रधानमन्त्री यसो भन्नु।
हो हेर्नुहोस्, रवि लामिछानेलाई जनताले पत्याएको र जनताले भविष्यको आशा लाग्दो प्रधानमन्त्री बनेको हेर्नुहोस्। अनि पारस शाह त आफैले पनि राजा बन्न अस्वीकार गरिसके हेर्नुहोस्। अब ज्ञानेन्द्र दुई पटक राजा भइसके हेर्नुहोस्, उनलाई त्यति राजा हुने इच्छा छ जस्तो पनि लाग्दैन। किन भन्दा उनले म त्याग्न तयार छु भनिसके पछाडि अब हृदयेन्द्रलाई भन्ने उनको सङ्केत हुनपर्छ हेर्नुहोस्। त्यस पछाडि उनले के भने भन्दा यता रवि लामिछाने माथि पनि काखमा राखेर छुरा हाने हेर्नुहोस्, सुरुमा उनीहरूले नै हो
हजुर, मैले ल्याएको, मैले सिकाएको, मैले जागिर लगाएको, मैले कार्यक्रम चलाउन दिएको, मैले गृहमन्त्री बनाएको भन्नुभयो उहाँले।
भनेर समेत त्यो समेत भन्न भ्याउनु भयो उहाँले होइन। त्यस पछाडि बालकोटमा बिहानै बोलाउने, दिउँसै बोलाउने, बेलुकै बोलाउने, उपप्रधानसहित गृहमन्त्री, त्यो ढङ्गको उहाँले काम गर्नुभयो, हरकत गर्नुभयो त्यति बेला हेर्नुहोस्। त्यस पछाडि दुई दुई पटक उपप्रधानसहित गृहमन्त्री भइसके पछाडि उहाँले चाहिँ अब राजनीतिक प्रतिशोध साधेर यो ढङ्गले चाहिँ तपाईँको उहाँलाई राजनीति सिद्ध्याउनतिर लाग्नुभयो। जबकि सहकारी प्रकरणमा मुछिएका अरू पात्रहरूको अहिले कोही कतै नाम निशाना छैन हेर्नुहोस्। चाहे माया राईको कुरा गर्नु, चाहे गीता बस्नेतको कुरा गर्नु, चाहे जीवी राईकै कुरा गर्नु न, जीवी राई कहाँ छ त अहिले? जीवी राई कहाँ छ?
जीविराईको कुरै छैन त, सामाजिक सञ्जालमा, मिडियामा कहीँ पनि छैन।
जीवी राई जीवित छ कि जीवी राई जीवित छ कि जीवित छैन? यो देशको नागरिक हो नि कमसेकम। ठिक छ, उनले सहकारी ठगे हेर्नुहोस्, उनी फरार भए हेर्नुहोस्। फरार हुने सन्दर्भमा पनि उनलाई फरार गराइयो कि उनी फरार भए भन्ने प्रश्न चिन्ह छँदैछ। किन भन्दा उनी नेपाल आएका थिए, उनको चाहिँ त पासपोर्ट रद्द भएको थियो, फेरि उनको एक हप्तालाई पासपोर्ट फुक्का गरेर उनलाई चाहिँ तपाईँको चाहिँ भगाइयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जो उदाएका पात्रहरू छन्, राष्ट्रिय राजनीतिमा के गर्छु भनेर हुटुटी बोकेर आएका पात्रहरू छन्, ती पात्रमाथि प्रहार गर्ने काम अहिलेको सत्तासीन दलका नेताहरूले गरिरहेछन्।
हजुर,
र आज मात्रै पनि समितिको बैठकमा माओवादीका एकजना सांसदले चैत्र 15 गतेको घटनाको माइक्रो म्यानेजमेन्ट राजा ज्ञानेन्द्रले गरेको हो, त्यस कारणले गर्दा उनलाई तुरुन्त गिरफ्तार गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभएको छ।
हो
हेर्नुहोस्, अब चैत्र 15 गतेको घटना जुन ढङ्गले घट्यो, त्यो घटना हुने घटना नहुने होइन, त्यसको अनुसन्धान गर्नुपर्ने एउटा पाटो छँदैछ। हामीले नै भनेका छौँ कि न्यायिक ढङ्गले एउटा आयोग गठन गर हेर्नुहोस्। र त्यो न्यायिक आयोग गठन गरिसके पछाडि त्यो आयोगले कसलाई कारवाही गर्न सिफारिस गर्छ त्यही अनुसार कारवाही गर न। हेर्नुहोस्, कारवाही नगर कसले भनेको छ, तर घटना कसरी घट्यो भन्ने कुरा त जनताले थाहा पाउनु पर्यो नि, कसले सुरु गर्यो। हेर्नुहोस्, त्यो शान्तिपूर्ण चाहिँ आन्दोलनलाई होइन हिंसामा भड्काउनुको निमित्त कसले सुरु गर्यो? आन्दोलनकारीकै तर्फबाट भएको हो कि अथवा सरकारी पक्षबाट भएको? सत्य तथ्य त आउनु पर्यो नि, प्रतिवेदन त आउनु पर्यो नि, आयोग त गठन हुन पर्यो नि। हो, त्यो माग भइरहेको परिस्थिति छ। तर राज्य त्यो मागप्रति सुनवाई गर्दैन। राज्य जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ लागिरहेको छ त्यो भन्दा पनि उसले के देखायो भन्दा मानवताभन्दा बाहिर गएर आज मात्र एउटा समाचार आएको छ, हिरासतमा रहेका 6 जनाले हिरासतबाटै गएर 12 कक्षाको जाँच दिए भनेर।
हो,
हेर्नुहोस्, भनेपछि पछाडि त एउटा युवा पुस्ता जो 18-20 वर्षको छ तिनीहरूको त भविष्यमाथि नै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह उठ्यो नि।
हजुर
हेर्नुहोस्, उनको शैक्षिक हेर्नुहोस् भविष्य कत्रो चाहिँ तपाईँको चाहिँ योजना थियो होला, त्यो त सबै कुरा चाहिँ तपाईँको चाहिँ तुषारपात लाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो घटना त्यही भएर हामीले निष्पक्ष आयोग गठन गर्नुपर्छ भनेर माग गरेको। अर्को कुरा चाहिँ के
तर सरकारले आनाकानी गरिराखेको छ, अहिलेसम्म न्यायिक छानबिन आयोग गठन भएको छैन,
भएको छैन। अनि माओवादीका सांसदहरू राजा ज्ञानेन्द्रलाई समेत गिरफ्तार गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्।
पक्राउ गर्नुपर्छ भन्ने कुरा आइराखेको छ।
हेर्नुहोस्, भनिसके पछाडि त उहाँहरू अहिले के गर्दै हुनुहुन्छ भन्दा झन् उत्तेजित बनाउने ढङ्गले फेरि अर्को यस्तै घटना घटोस् त्यो ढङ्गले चाहिँ उहाँहरू लाग्नु भएको जस्तो देखिन्छ। त्यसो हो भने राजा ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने हो भने 5000को जिम्मा लिएको प्रचण्डलाई गिरफ्तार गर्ने कि नगर्ने त? जिम्मा त लिनु भएको छ उहाँले। हेर्नुहोस्, 5000को जिम्मा लिएको त हो नि, 5000को जिम्मा लिनेलाई गिरफ्तार गर्ने कि नगर्ने ती माओवादीकै सांसदले भनुन्।
तर उहाँ त मैले एकजना मान्छे पनि पिटेको छैन भन्दै हुनुहुन्छ, कहाँ मान्छे मार्ने कुरा, मैले त एकजना मान्छे पनि पिटेको छैन भन्दै हुनुहुन्छ प्रचण्ड।
अहिले त्यो त उहाँले आफैले बोलेको होइन र। 2076 सालको माघ 1 गते माघी पर्वको दिन टुडी खेलमा उहाँ आफैले बोलेको त्यो कुरा। हेर्नुहोस्, प्रचण्ड आफैले अहिले पनि त्यो कुरा रेकर्डेड छँदैछ भने उहाँले फेरि त्यो कुरालाई चाहिँ मैले व्यक्तिगत रूपमा एकजनालाई एक थप्पड पनि हानेको छैन भनेर अब अहिले गोहीको आँसु चुहाएर हुन्छ र त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू आफूले जे जे गर्न पाइने, मन लाग्दी गर्न पाइने, हेर्नुहोस् मान्छे बेच्न पाइने, काण्डै काण्ड घटाउन पाइने, पोखरा विमानस्थल जस्तो त्यो चाहिँ अरबौँको काण्ड हेर्नुहोस् त, आज मात्रै चाहिँ तपाईँ माननीय प्रेमाले भनेअनुसार त संसदीय समिति आज पनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो।
हो
हेर्नुहोस् माननीय प्रेमाले।
हो, आज राजेन्द्र लिङ्गदेनले तथ्यगत प्रतिवेदन छ, कसैले भ्रम नपाल्नु भन्दै हुनुहुन्छ राजेन्द्र लिङ्गदेन।
अनि उपसमितिको सभापतिज्यूले यो तथ्यगत प्रतिवेदन हो भनिरहनु भएको छ माननीय राजेन्द्र लिङ्गदेनले।
हो,
त्यही समितिको सदस्य जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा पहिलो पटक आवाज उठाउनुभयो माननीय चाहिँ प्रेमाले, उहाँले 14 अरबको प्रोजेक्टलाई 22 अरब बनाएर 8 अरब सिधा साधी रूपमा चाहिँ भ्रष्टाचार भएको छ भन्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो टेलर हो, पुरा फिल्म भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ, त्यहाँ योभन्दा ठुलो करप्सन छ, खोलाको जमिन समेत किनिएको छ, त्यहाँ अहिले भैँसी आल हेलेको छ, गाई चरेको छ, माननीय प्रेमालेज्यूले भन्नुभएको छ। हेर्नुहोस्, उहाँ पनि मन्त्री भएको मान्छे हो, तथ्यगत रूपमा चाहिँ उहाँले चाहिँ डाटा ल्याउनु भएको छ, उहाँले। हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा 20 फिट उचाइ हुनपर्ने, त्यो उचाइमा पनि खायो, संरचनामा नि खायो, उता कर छुटमा नि खायो, यी सबै कुरामा चाहिँ तपाईँको चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ। हुँदा हुँदा प्लेन पनि उड्न सकेको छैन, जम्मा दुईवटा चार्टर फ्लाइट भएको छ त्यहाँ। हेर्नुहोस् होइन, त्यो सेतो हात्ती भएको छ, जस्तो चाहिँ झापाको भ्यू टावर भयो, त्यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यही हो र चाहिँ तपाईँको चाहिँ भैरवाको विमानस्थल पनि त्यही हो। भनिसके पछाडि त यो सबै कुराहरू हेर्दाखेरि उहाँहरू चाहिँ जे जे गर्न नै पाइने मन लाग्दी, के गणतन्त्र भनेको नेताले मन लाग्दी गर्न पाइने व्यवस्था हो। जनता चाहिँ टुलु टुलु हेरेर नेताले जे गरे पनि हस् हजुर हुन्छ हजुर भनेर त्यो स्वीकार गर्ने व्यवस्था गणतन्त्र हो कि नेताले गल्ती कमजोरी गर्यो भने जनताले आवाज पनि उठाउन पाउँछन्।
अनि त्यस्तो देखियो नि पछिल्लो समयमा कुलमान घिसिङलाई बर्खास्त गरियो, ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरियो, आज मात्रै ऊर्जा राज्य मन्त्रीले शपथ खानु भएको छ, विद्या भट्टराईलाई शिक्षा मन्त्रीबाट राजीनामा गर्न लगाइयो। पछिल्लो परिस्थिति त त्यस्तो देखिन्छ हेमन्तजी।
अब हेर्नुहोस् कस्तो चाहिँ ग्रान्ड डिजाइन जस्तो देखियो भने कुलमान घिसिङ जसले राम्रो काम गरिरहेको थियो, 3.5 महिना बाँकी थियो, उनलाई बर्खास्त गरियो। उनलाई बर्खास्त गर्नुभन्दा अगाडि फागुनसम्ममा 9.5 अर्ब नाफामा भएको प्राधिकरण
अहिले श्वेतपत्र जारी गरेर
चैत वैशाख लाग्ने बित्तिकै 5.25 अर्ब नोक्सानमा गयो, श्वेतपत्र जारी गर्ने अवस्थामा पुग्यो र सरकारसँग 10 अर्ब ऋण मागिएको छ। हेर्नुहोस्, जबकि अहिलेको प्राधिकरणको कार्यकारी निर्देशकलाई यो सरकारले त्यो 23 अरब जो ठुला औद्योगिक व्यवसायहरूले बक्यौता तिर्न बाँकी छ त्यो उठाउनलाई भनेर ल्याएको होइन। उहाँहरूले कुलमान घिसिङले उठाउन सकेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो उठाउनको निमित्त भनेर हितनदेव शाक्यलाई ल्याएको होइन। अनि उहाँहरूको भनाइ एउटा, गराइ अर्को भएन। अहिले श्वेतपत्र जारी गरेर
मैले त एक हप्तामा कायापलट गर्छु म भन्नुभएको थियो। हितनदेव शाक्य जब नेपाल विद्युत प्राधिकरणमा आउनुभएको थियो हेमन्तजी, उहाँ भन्दै हुनुहुन्छ कुलमान घिसिङले भन्दा म राम्रो काम गर्छु, एक हप्तामा मैले परिणाम लिएर आउँछु भन्दै हुनुहुन्थ्यो उहाँ।
अब हेर्नुहोस् परिणाम त देखियो नि परिणाम के ल्याउने रहेछ उहाँले भन्दा 80-81मा 46 अरब नाफामा भएको उहाँ आफैले स्वीकार गर्नुभएको छ।
किन यस्तो अवस्था आयो?
81 सालको फागुनसम्ममा 9.5 अरब नाफा भएको उहाँ आफैले स्वीकार गर्नुभएको छ। फागुनबाट चैत्र वैशाख आउने बित्तिकै उहाँ नियुक्ति भएको एक महिना पनि नहुँदै 5.25 अरब नोक्सान भएको उहाँ आफैले चाहिँ तपाईँको चाहिँ हिसाब ल्याउनु भएको छ। हेर्नुहोस्, भनी उहाँले त देखाउनु भयो त, देखाउनु भएन, देखाउनु भयो, यही हो देखाउने भनेको। हेर्नुहोस्, अनि राज्यसँग ऋण माग्ने हो कि त्यो 23 अरब चाहिँ बक्यौता उठाउने हो क्या? 23 अरब बक्यौता उठाइदिएको भए राज्यसँग श्वेतपत्र जारी गरेर 10 अरब माग्न पर्थ्यो। अनि अर्को कुरो आश्चर्यचकित कुरो चाहिँ 5.25 अरब घाटामा छ रे, श्वेतपत्र जारी गरेर मागिएको छ 10 अरब।
हजुर,
किन चाहियो त्यो अर्को 5 अरब बढी भन्नुहोस् त? यहाँ दालमा कुछ काला भन्ने देखिएन। उहाँकै कुरा मान्ने हो पनि, हितनदेव साखीकै कुरा मानिँदा पनि 5.25 अरब घाटा, अनि पैसा चाहियो चाहिँ किन 10 अरब? त्यो अर्को 5 अरब कहाँ जान्छ त्यो पैसा? कसको खल्तीमा जाने हो? सरकारसँग ऋण लिएर कसको खल्तीमा जान्छ पैसा? अनि सरकारले ऋण दिएन भने फेरि तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ ढाड सेक्ने रे, भनेको विद्युत महसुल बढाउने रे।
होइन हेमन्तजी, एउटा कुरा नि अचम्मक लाग्दो कुरा के छ भने यता विद्युत प्राधिकरणका महानिर्देशक यसो भन्दै हुनुहुन्छ, शिक्षकहरूलाई थमथमाएर घर पठाइएको छ। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो बजेट भएन, ढुकुटीमा भएन, शिक्षकहरूलाई हामीले भनेको जस्तो कुराहरू दिने अथवा उनीहरूको तलब बढाउने। यता प्रधानमन्त्रीज्यू फेरि के भन्दै हुनुहुन्छ भने हामीले अन्तरिक्षमा यान पठाउने अन्तिम तयारी गरिसक्यौँ, हाम्रो अन्तिम तयारी भइराखेको छ भने प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। हामीले कसको कुरा पत्याउने?
अब यो कस्तो हास्यास्पद र कन्ट्रोभर्सी कुरा भने शिक्षक जसले हामीलाई हात समातेर यो तहसम्म पुर्यायो, हामीलाई मात्र नै यी नेताहरूलाई पनि, अब पढ्दै नपढेका नेतालाई त होइन, शिक्षकलाई कुटेर नेता भएकाहरूलाई त त्यो मतलब भएन होला, तर पढेका नेता पनि छन् नि। पढेका नेतालाई शिक्षकहरूले हातमा समातेर यसरी चाहिँ तपाईँको चाहिँ आँखा देखाएर यो ठाउँमा पुर्याए। हेर्नुहोस्
होइन, नपढे पनि अब आज त प्रधानमन्त्रीकी धर्मपत्नीले हाम्रो आफ्नो धर्मपति प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा नपढे नि के भयो त, मैले डबल डिग्री हासिल गरेँ नि के भयो त, उहाँ मभन्दा जान्ने हुन्छ, उहाँसँग अथाह ज्ञान छ भन्दै हुनुहुन्छ फेरि।
हो, अब हेर्नुहोस् एउटा अर्को कुरो चाहिँ शिक्षकहरूलाई जुन ढङ्गले उहाँले आश्वासन दिएर पठाउनु भयो, अब कर्मचारी सङ्घ अब चाहिँ आन्दोलनमा आउने कुरा गरिरहेछ। हेर्नुहोस्, जेठबाट आन्दोलनमा आउने उसले भनिरहेको छ। हेर्नुहोस्, हाम्रा नेताहरू चाहिँ शिक्षक महासङ्घको नेताहरू बिके भन्ने ढङ्गको चाहिँ कर्मचारी सङ्गठनका चाहिँ तपाईँको शिक्षक कर्मचारीहरूको अरू चाहिँ तपाईँको माग छ। हेर्नुहोस्, अर्को यतातिर फेरि प्रधानमन्त्रीको पत्नीको आज मैले चाहिँ अभिव्यक्ति सुने, प्रधानमन्त्री अथवा केपी सरलाई, हेर्नुहोस्, केपी सरलाई गाली गर्नेहरूको भविष्य अन्धकार छ अरे।
हो,
हेर्नुहोस्, उनीहरूले चाहिँ आफ्नै खुट्टामा आफैले पञ्चर हानेका हुन्।
केही फरक पर्दैन भन्ने कुरा आएको छ।
हेर्नुहोस्, यो जति गाली गरे नि हामीलाई फरक पर्दैन, जसले चाहिँ तपाईँको चाहिँ केपी सरलाई गाली गर्छ उसको भविष्य अन्धकार छ, उनीहरूले आफैले आफ्नो खुट्टामा पञ्चर हानेका छन्।
उनीहरूका सन्ततिको पनि भविष्य अन्धकार हुन्छ भन्नुभएको छ, उहाँहरूको सन्ततिको समेत भविष्य अन्धकार हुन्छ भन्नुभएको छ।
ल हेर्नुहोस् त, त्यो भन्नुभएको छ। भनिसके पछाडि त अब सन्ततिको भविष्य उज्यालो हुनलाई के हुनपर्ने रहेछ, सन्ततिको भविष्य अँध्यारो हुन के हुनपर्ने रहेछ, म चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ श्रीमती फर्स्ट लेडी होइन राधिका शाक्यज्यूलाई सोध्न चाहन्छु के उहाँको डबल डिग्री रहेछ। हेर्नुहोस्, डबल डिग्री भए पनि बौद्धिकता हिसाबले केपी सरको अगाडि उहाँ चाहिँ तपाईँ नाजवाब हुनुहुन्छ अरे, त्यो डबल डिग्री पनि काम लाग्दैन अरे, त्यस्तो बौद्धिक हुनुहुन्छ अरे केपी सर। हेर्नुहोस्, उहाँले भनेअनुसार। अनि मुलुक आर्थिक हिसाबले ग्रे लिस्टमा गइसक्यो, युवा पुस्ता कोही यो देशमा बस्न मान्दैन, उद्योग धन्दा खोलौँ न भन्दाखेरि भ्यू टावर खोल्नतिर जान्छ, गाउँ गाउँमा सिंहदरबार भनेको छ, गाउँपालिका भवन चाहिँ सिंहदरबार जत्रो छ, सिंहदरबारको भ्रष्टाचार पनि गाउँपालिकामा पुगेको छ। हेर्नुहोस्, विश्वविद्यालयहरू सबै धाराशाही हुने परिस्थितिमा छ। अनि के भनेर चाहिँ यही नेतृत्वमा अहिलेकै नेतृत्वको सरकारले चाहिँ हामीले चुपो लाएर बस्दा चाहिँ तपाईँ हाम्रो भाग्य र भविष्य उज्जवल छ त।
हो, अब यस्तो अवस्थामा पनि प्रधानमन्त्रीज्यू अन्तरिक्षमा आफ्नै यान पठाउने तयारी भइराखेको छ भन्दै हुनुहुन्छ।
अनि ल हेर्नुहोस् त, यहाँ चाहिएको छ उद्योग धन्दा, यहाँ चाहिएको छ रोजगारी, हेर्नुहोस्, यहाँ चाहिएको छ विराटनगरको जुट मिल फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ पुनर्स्थापित गर्ने पर्ने कुरा, यहाँ चाहिएको छ गोरखकाली टायर उद्योगलाई फेरि चाहिँ प्रयोगमा ल्याउने कुरा, भिरकुटी कागज कारखानालाई प्रयोगमा ल्याउने कुरा चाहिएको छ त्यो। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा छिट्टै पठाउँछौँ, यही भाषा छ उहाँको।
हो,
अहिले हामीलाई अन्तरिक्षमा भू उपग्रह पुर्याउने कुरा, पठाउने कुरा महत्त्व होइन क्या अहिले हाम्रो। अहिले हाम्रो भनेको विदेशमा जो चाहिँ तपाईँको चाहिँ आफ्नो सर्टिफिकेट च्यातेर, मास्टर डिग्रीको सर्टिफिकेट च्यातेर 55 डिग्रीको तापक्रममा रोजगारीको निमित्त चाहिँ गइरहेका छन्। उनीहरूलाई देशभित्रै रोक्ने चाहिँ अहिले हाम्रो पहिलो प्राथमिकता हुनपर्छ। सरकारको पहिलो प्राथमिकता त्यो हुनपर्छ। हामीलाई अहिले अन्तरिक्ष चाहिएको छैन। हेर्नुहोस्, किन चाहियो अन्तरिक्ष अहिले हामीलाई? त्यस कारणले गर्दाखेरि यो के हो भन्दा प्रधानमन्त्रीज्यूको चाहिँ जुन ढङ्गको चाहिँ अभिव्यक्ति आइरहेको छ, यो अभिव्यक्ति चाहिँ केही समय सुन्दाखेरि त कानलाई आनन्द पनि आउँछ, हेर्नुहोस् सुनिरहनु जस्तो पनि लाग्छ।
किन उहाँले त अगाडि पनि महत्त्वाकांक्षी योजना सार्नु हेमन्तजी, प्रधानमन्त्रीज्यूले पानी जहाजको कुरा गर्नुभयो, रेलको कुरा गर्नुभयो, घर घरमा ग्यासको पाइपलाइनको कुरा गर्नुभयो, महत्त्वाकांक्षी योजना अगाडि सार्नुभयो।
तर विगतको इतिहास हेर्दाखेरि
यता बजेट छैन, ग्रे लिस्टमा परेको छ, शिक्षकहरूले तलब पाउने अवस्था छैन, कर्मचारीले तलब पाउने अवस्था छैन, व्यवसायहरू सडकमा आउँदैछन्। अनि प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ हामी अन्तरिक्षमा आफ्नै यान पठाउँछौँ।
हेर्नुहोस्, दुई तिनवटा कुराहरू यहाँ चाहिँ ब्लन्डर कुराहरू चाहिँ प्रधानमन्त्रीज्यूहरू पटक पटक भन्नुहुन्छ। हेर्नुहोस्, एउटा कुरा उहाँले अघिल्लो पटकै पानी जहाजको चाहिँ तपाईँको चाहिँ अब युग सुरु भयो हो, कार्यालय पनि खोलियो, कर्मचारीहरू अहिले तास खेलेर बस्छन् पानी जहाजको कार्यालयमा।
अवश्य कार्यालय नै खोलियो।
एउटा चाहिँ भिडियो नै आएको थियो सामाजिक सञ्जालमा। हेर्नुहोस्, उता रेलको टिकट काट्न तयार हुनुहोस् भनेर भनेको 77 सालमा, आज 82 साल भइसक्यो। 77 सालको पुस 1 गतेलाई तपाईँहरू रेलको टिकट काट्नलाई तयार हुनुहोस् भनेको, अब चाहिँ तपाईँको चाहिँ खै केरुङबाट काठमाडौँ आएको रेल आजसम्म हामीले देखाएको छैनौँ। हेर्नुहोस्, अर्को अब सिलिन्डरको युगको फेज समाप्त भयो। अब काँध काँधमा साइकल साइकलमा सिलिन्डर बोकेर हिँड्ने होइन, प्याट्ट भित्तामा चाहिँ तपाईँको चाहिँ सुई थिच्ने, जति मन लाग्छ त्यति बाल्ने, सिलिन्डरको चाहिँ यो युगको म समाप्त गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। अब यस्तै कुरा जो पुरै गर्न नसक्ने कुरा उहाँले गरिरहनु भएको छ। अब सरकार हेर्दाखेरि दुई तिहाईको छ, हेर्नुहोस्, ठुलै शिकार गर्ने जस्तो सरकार छ। बल हेर्दाखेरि सरकारको यो दुई तिहाई जुन चाहिँ तपाईँको अङ्कगणित छ, यो अङ्कगणित हेर्दाखेरि यसले ठुलै शिकार गर्ने देखिन्छ, तर कामले चाहिँ माखा पनि नमार्ने जस्तो देखिन्छ। हेर्नुहोस्, यो नीति तथा कार्यक्रममा पनि के अब हामीले के भनेर चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ उहाँको जय जयकार गरिदिनु पर्ने त, जय जयकार गरिदिउँला क्या, कमसेकम काम गरेर देखाउनुहोस् न। त्यो भ्यू टावर आवश्यक थिएन, त्यसको ठाउँमा एउटा बाल हस्पिटल बनाइदिए भए हुन्थ्यो, अथवा क्यान्सर हस्पिटल बनाइदिएको भए हुन्थ्यो, एउटा चाहिँ स्कुल बनाइदिएको भए हुन्थ्यो। अहिले तपाईँले भनिहाल्नुभयो, योभन्दा अघिल्लो पटक पनि उहाँले प्रधानमन्त्रीको पदबाट चाहिँ जाँदै गर्दाखेरि 753वटा स्थानीय तहमा सिंहदरबारबाट बालुवाटारबाट सुई थिचेर 753वटा चाहिँ अस्पतालको चाहिँ उहाँले उद्घाटन गर्नुभएको, शिलान्यास गर्नुभएको 753 अस्पतालको।
हो
तर अहिले पत्रपत्रिकामा के आइरहेछ भन्दा त्यो 753 स्थानीय त्यो तहमा अस्पताल बनाउनुको निमित्त जग्गा समेत पनि छैन अरे। हेर्नुहोस्, अधिकांश जिल्लामा कुन जग्गामा अस्पताल बनाउने हो त्यो किसिमको योजना पनि छैन। बिना योजना महत्त्वकांक्षी परियोजनाहरू उहाँहरू अगाडि बढाउनुहुन्छ, जबकि देशको हालत के छ भन्दा ऋण काटेर ल्याएर कर्मचारी पाल्न पर्ने छ, ऋण काटेर ल्याएर उहाँहरू आफै पालिनु पर्ने छ। विदेशमा भएका नेपालीले रेमिटेन्स पठाएनन् भने उहाँहरूको मुखमा मार लाग्दैन। हेर्नुहोस्, उहाँहरूले ओत लाग्ने ठाउँ पाउनुहुन्न, उहाँहरूको खातामा तलब जाँदैन। तर उहाँहरू के भन्नुहुन्छ, तिनै विदेशमा बसेका नेपालीहरूलाई भेज भेडा भनिदिनुहुन्छ। हेर्नुहोस्, भेडाहरूको एउटा ग्रुप छ भनेर उहाँहरूले यो किसिमको आरोप लगाइदिनुहुन्छ। हेर्नुहोस्, कुनै दिन नेपालीहरू साँच्चै यो नेतृत्वप्रति फ्रस्ट्रेट भएर च्याप्पै रेमिटेन्स बन्द गरिदियो भने यिनीहरू के खाएर बाँच्छन्? हेर्नुहोस्, यिनीहरूको ओठतालो सुक्दैन, यिनीहरूको नौनारी गल्दैन।
हजुर
अनि तिनै चाहिँ तपाईँको विदेशमा भएका नेपालीहरूलाई यिनीहरू सत्तो श्राप गरिरहेका हुन्छन्। अनि पटक पटक विदेशमा बसेका नेपालीहरूको भोटिङ राइटको कुरा गर्छन्। हेर्नुहोस्, विदेश भ्रमणमा हुँदाखेरि हामी तपाईँहरूको भोटिङ राइटको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ गहन छलफल गरिरहेछौँ, मेरै पालामा चाहिँ तपाईँको त्यो सम्पन्न गर्छु म भनिरहेको हुन्छन्। अनि सरकार परिवर्तन हुन्छ, मैले त गर्नै खोजेको थिएँ, अन्तिम अन्तिम तहमा पुगेको थियो, के गर्नु सरकार परिवर्तन भइहाल्यो भनेर लाचार भएर जवाफ दिनुहुन्छ उहाँहरू।
हजुर
विदेशमा त्यत्रो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, 50-60 लाखको सङ्ख्यामा नेपालीहरू छन्, कमसेकम उनीहरूले त्यहाँबाट इलेक्ट्रिक भोटिङ चाहिँ तपाईँको चाहिँ गर्न पाएका छैनन्, मताधिकार प्रयोग गर्न पाएका छैनन्। कोहीले नागरिकताको कुरा गरिदिन्छन्। हेर्नुहोस्, नागरिकताको सन्दर्भमा पनि अहिले विदेशमा गए पनि जो विदेशमा छन् ती नेपालीहरूको त सालनाल त यही जमिनमा गाडिएको छ नि। जुन नेपालीको वंशज यहीँ छ, 7 पुस्ते यहीँ छ, सालनाल यहीँ गाडिएको छ, जन्मदर्ता यही नेपालको भूमिमा भएको छ, जन्मदर्ता गर्दाखेरिको कर यही नेपाललाई तिरेको छ र आजसम्म पनि रेमिटेन्स पठाइरहेको छ भने ती नेपालीलाई चाहिँ गैर आवासीय भनेर दोस्रो दर्जाको नागरिक भनेर भन्नुपर्छ त। अनि खुल्ला सिमानाबाट पारीबाट चाहिँ नागरिकलाई आयात गर्ने, हेर्नुहोस् है, अनि हाम्रो आफ्नो नागरिकलाई चाहिँ तपाईँको चाहिँ अनागरिक बनाउने, हेर्नुहोस्, जसको सालनालै यही भूमिमा गाडिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूको मनसाय नै के छ भन्दा विदेशमा गएका नेपालीहरू अलि टाठाबाटा छन्, बुझगी छन्, उनीहरूले विवेक प्रयोग गर्छन्, उनीहरूलाई मताधिकारको प्रयोग गर्न दिने बित्तिकै चाहिँ तपाईँको चाहिँ उनीहरूले राम्रो मान्छे चुन्छन्। नेपालमा राम्रो मान्छे चुन्ने बित्तिकै हामी पर्दैनौँ, हामी नपर्ने बित्तिकै हाम्रो हातबाट शासन सत्ता बाहिर जान्छ। विदेशमा भएका नेपालीसँग पैसा पनि छ, विवेक पनि छ, हेर्नुहोस्, उहाँहरूले चेतनाले काम गर्नुहुन्छ र संसारको अभ्यास पनि हेर्नु भएको छ। 35 वर्षको प्रधानमन्त्री हेर्नु भएको छ, 42 वर्षको राष्ट्रपति हेर्नु भएको छ, होइन, देश कसरी चलाउनुपर्छ भन्ने भिजन छ, त्यो सहित उनीहरू आउँछन् भनेर नागरिकतामै अङ्कुश लगाइदिएको छ।
हजुर।
हेर्नुहोस्, अनि नागरिकतामै अङ्कुश लगाइदिइसके पछाडि भोटिङ राइट हुने कुरा भएन। अनि हामीहरूले लौ न, हाम्रै चाहिँ दाजुभाइहरू हो, उहाँहरू यही जमिनमा चाहिँ सालनाल गाडिएको छ, बाबुआमा यहीँ छन्, वंशजको नागरिक हो, यही देशले बाध्य बनाएर उहाँहरू रोजगारीको सिलसिलामा र उच्च शिक्षाको सिलसिलामा विदेश गएका हुन्। यही देशको विश्वविद्यालयको गुणस्तर राम्रो हुन्थ्यो भने, यही देशभित्र 50,000 1 लाख कमाउने वातावरण हुन्थ्यो भने कसैको रहर छ बिहे गरेको भोलिपल्ट विदेश जाने कसैको रहर छ? एयरपोर्टमा रुँदै कराउँदै चाहिँ तपाईँको चाहिँ विदेश जाने कसैको रहर छ? यो सबै बाध्यता होइन। यो बाध्यता कसले बनायो? यी नेताहरूले होइन। अनि यही नेताहरूलाई उहाँहरू आएर विस्थापित गर्छन् भन्ने लागिसके पछाडि यी नेताहरूले चाहिँ उहाँहरूलाई राजनीतिमा आउनबाट बन्ध्याकरण गर्नुभयो, बन्देज लगाइदिनु भयो। हेर्नुहोस्, अब यो परिस्थितिमा अनि उहाँहरू चाहिँ के छ भन्दा देशभित्र अब बाँकी भनेको लम्पट कार्यकर्ता छ। लम्पट कार्यकर्ता भनेको हामीले जे भने त्यही मान्छन्। हेर्नुहोस्, फलानु पार्टीको झन्डा बोक यसपालि भन्यो भने त्यही पार्टीको बोक्छन्। होइन, यसपालि गठबन्धन छ, त्यस कारणले गर्दाखेरि एमाले भनेको नि चाहिँ माओवादी हो, माओवादी भनेको नि एमाले हो भन्यो भने त्यही गर्छन्। होइन, फेरि यसपालि अर्को गठबन्धन छ, काङ्ग्रेस भनेको नि माओवादी हो, माओवादी भनेको नि काङ्ग्रेस हो भन्यो भने त्यही भनिदिन्छ। हो, यस्तो चाहिँ उनीहरूलाई चाहिएको छ क्या। उनीहरूले जे भन्छन् त्यही बोल्ने चाहिँ त्यो सुगा रटाइ गर्ने त्यो लम्पट कार्यकर्ता यिनीहरूलाई चाहिएको छ। तर विदेशमा भएका विवेक भएका नेपालीहरू चाहिँ त्यो गर्दैनन्। हेर्नुहोस्, अहिले पनि जस्तै रवि लामिछाने अथवा रासोपाको जो 21 सिट आयो नि, त्यो पनि त विदेशमा छोराछोरी छन्।
हजुर।
हेर्नुहोस्, रासोपा नयाँ उदाउँदो शक्ति छ, के गर्छु भनेर हुटुटुका साथ रवि लामिछानेले नेतृत्व गरेका छन्। त्यस कारणले गर्दा यसपालि चाहिँ मत परिवर्तन है भनेर बाहिरबाट भने पछाडि रवि लामिछाने अथवा रासोपाको 21 सिट आएको हो क्या।
हजुर।
हेर्नुहोस्, बाहिरबाट छोरा नातिहरूले, छोरी चाहिँ तपाईँ बुहारीहरूले यसपालि चाहिँ घन्टीमा है भनिसके पछाडि 7 पुस्ते काङ्ग्रेसले नि घन्टीमा भोट हाल्यो, 7 पुस्ते एमाले पनि घन्टीमा भोट हाल्यो। हेर्नुहोस्, अब यो कुरा चाहिँ उहाँहरूलाई पचेको छैन जो पुराना दलका नेताहरू हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली यो तिनैजनाले रवि लामिछानेलाई यो ढङ्गले फसाएका हुन्, राजनीतिक प्रतिशोधको शिकार बनाएका हुन्। अहिले प्रतिपक्षमा भएको प्रचण्डले अलिकति होइन काखी च्याप्न खोजेको जस्तो देखिए पनि हेर्नुहोस्, वास्तवमा यिनीहरू राष्ट्रिय सहमति गरेरै रवि लामिछानेलाई प्रतिशोधको शिकार बनाउन पर्छ भन्ने ढङ्गले तिनैजना लागेको।
हजुर।
हेर्नुहोस्,
हेमन्तजी, यही बिचमा चाहिँ अब सरकार ढल्ने बन्ने खेल पनि भएको जस्तो देखिन्छ। माओवादी अध्यक्ष प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार भनेपछि तरङ्ग भएको नेपालको राजनीतिमा बाबुराम भट्टराईको भारत भ्रमण, विजय चौथाइवालाको नेपाल भ्रमण, भेटघाटलाई लिएर अलिकति किसिमको राजनीतिक परिवर्तन हुने हो कि भन्ने सङ्केतका बिचमा काङ्ग्रेसभित्रबाटै सरकारप्रति चर्को असन्तुष्टि देखिएको छ। इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले सरकारको विरोध गर्नुभएको छ, महामन्त्री गगन थापाले सरकारप्रति असन्तुष्टि देखाउनु भएको छ। यही बिचमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच अहिले सिंहदरबारमा भेटघाट भएको छ। अब के होला?
अब हेर्नुहोस्, योभन्दा अघिल्लो पटक पनि विजय चौथाइवालीको नेपाल भ्रमण भइसके पछाडि उनी नेपालबाट फर्केर दिल्ली पुगेको 3 दिनभित्र नेपालको सरकार परिवर्तन भएको थियो। 3 दिनभित्र दिल्ली पुगेको। हेर्नुहोस्, यसपालि एउटा गभर्नर नियुक्तिको कुराले अलिकति अल्झाएको जस्तो लाग्छ मलाई।
हो, गभर्नरमा त अब के भनेको छ भने काङ्ग्रेसले गभर्नर अब हामीले पाउनुपर्छ, किनभने अब विद्युत प्राधिकरणको महानिर्देशक पनि हामीले एमालेलाई दियौँ, त्यसै गरी यता प्रहरीको आइजिपी पनि हामीले एमालेकै दियौँ, अब काङ्ग्रेसले चाहिँ गभर्नर पाउनुपर्छ भन्ने के नेताहरू पनि भन्दै हुनुहुन्छ।
यस सत्य कुरा त्यही हो। मैले सुनेको कुरा पनि मध्यरातमा प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू एमाले र काङ्ग्रेसबीच सहमति भयो। त्यो सहमति अनुसार चाहिँ प्राधिकरणको प्रमुख कार्यकारी एमालेको भागमा र राष्ट्र बैङ्कको गभर्नर चाहिँ काङ्ग्रेसको भागमा भनिसके पछाडि नेपाली काङ्ग्रेस कुलमान घिसिङलाई हटाउन तयार भएको होइन भने 3.5 महिना बाँकी छ, अहिले नहटाउँ भन्नेमै नेपाली काङ्ग्रेस थियो रे भन्ने कुरा मैले सुने।
हजुर।
तर उनले पनि जब राष्ट्र बैङ्कको गभर्नर पाउने कुरा चाहिँ सुनिश्चित भयो, त्यस पछाडि कुलमान घिसिङ जस्तो एउटा स्वच्छ छविको होइन कर्मचारी तन्त्रको एउटा रोल मोडलको रूपमा स्थापित कर्मचारीलाई हटाउन तयार भयो। आखिर अहिले आएर चाहिँ नेपाली काङ्ग्रेसलाई पनि अहिले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ वाङ खाइदिनु भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले पाउन पर्ने उहाँहरूको समझदारी अनुसार हामी त के भन्छौँ भन्दा त्यहाँ राइट म्यान राइट प्लेस हुनपर्छ। यत्रो लामो समयसम्म राष्ट्र बैङ्कको गभर्नर विहीन हुन हुँदैन। देश ग्रे लिस्टमा पुगिसक्यो, बजेट आउँदैछ होइन, र बैंकिङ नीतिहरूको सन्दर्भमा पनि मौद्रिक नीतिको सन्दर्भमा पनि दैनिक अपडेट हुनपर्छ। त्यस कारणले गर्दाखेरि राष्ट्र बैङ्क जस्तो ठाउँमा त्यहाँको चाहिँ गभर्नर यतिका दिनसम्म हेर्नुहोस् महिना बितिसक्यो, विहीन हुन हुँदैन भनेर हामीले पटक पटक आवाज उठायौँ। तर अहिले सत्ता सहकार्य दलहरू बिच नै खटपट त्यहीँबाट सुरु भएको छ। यहाँ त के देखियो भन्दा एक थान गभर्नरले यो गभर्मेन्ट नै ढाली देखियो। एक थान गभर्नरले, एक थान कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त। किन यस्तो मरिहत्ते गरे होला गभर्नरको निमित्त?
हजुर।
पूर्व गभर्नरहरूले बोलेको सुन्नुभयो नि तपाईँले, अरबौँको चलखेल छ भनेर बोल्नु भएको छ दिपेन्द्र बहादुर छेत्रीले अन्तर्वार्तामा। हेर्नुहोस्, एडभान्स पनि लिइसके भनेर बोल्नु भएको छ उहाँले। अब उहाँले सूचना पाएरै बोल्नु भएको होला, पूर्व गभर्नर भइसकेको मान्छे। गभर्नर बनाउने त्यो समितिमा बसेका एकजना विजयनाथ भट्टराई पूर्व गभर्नरले राजीनामा दिनुभयो, जबकि गभर्नर छान्न सकिएन, मिटिङ पनि बसेन, त्यस कारणले गर्दा म यो समितिमा बस्नुको अर्थ छैन भनेर उहाँले राजीनामा दिनुभयो।
हो।
अब अहिले पूर्व गभर्नर महाप्रसाद अधिकारीलाई त्यहाँ ल्याइएको छ। हेर्नुहोस्, तैपनि 4 दिन अगाडि मध्यरातमा फेरि उहाँहरू 2 घन्टा बस्नुभयो र अब भोलि नै टुङ्ग्याउने भनेर भन्नुभयो। र त्यहीँबाट चाहिँ अर्थमन्त्रीले फोन गरेर अब चाहिँ ती चाहिँ जो गभर्नरको निमित्त भनिएको छ गुणाकर भट्ट तिनको चाहिँ राजीनामा स्वीकृत गरिदिनु, अनि त्यस पछाडि गभर्नर हुने बाटो खुल्ला हुन्छ भनेको कामु गभर्नरले त्यो गर्न मान्नु भएको छैन।
हो।
उल्टो उहाँको चाहिँ अदालतसम्म पुगेको छ मुद्दा, उहाँलाई चाहिँ तपाईँको चाहिँ रिट परेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यता गगन थापा संयन्त्रमा छन्, सरकार चलाउने संयन्त्रमा, उनी दुईवटा बैठक भइसक्यो, संयन्त्रको बैठकमा चाहिँ अनुपस्थित छन्।
हो। हो।
हेर्नुहोस्, उनले पनि बल्ल अहिले चाहिँ चेते क्या। हिजो रवि लामिछानेलाई जसरी खेदेको थियो नि यिनले, यिनी युवा पुस्ता भइकन पनि हेर्नुहोस् अर्को एउटा युवा नेतालाई देखाइदिउँ देखाइदिउँ भनेर चाहिँ तपाईँको चाहिँ कहाँको चाहिँ तपाईँको चाहिँ पत्रपत्रिकाको फोटोकपी ल्याएर चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी ठगको ट्याग लगाए। आज उनी आफै चाहिँ तपाईँको चाहिँ अहिले चेतिसके। हेर्नुहोस्, उनको ओठ तालु गरिसक्यो, सुकिसक्यो। हेर्नुहोस्, र उनी अहिले जनतामा जान पनि डराइरहेका छन्, आफ्नै मतदाताले बोलाउँदा पनि उनी सार्वजनिक कार्यक्रममा जान डराइरहेका छन्। किन भन्दा अब जनताले उनीसँग सहकारीको हिसाब किताब माग्नेवाला छ। त्यति मात्रै होइन, हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यिनै नेताहरूले हरेक दिन जसो जीवी राई खै जीवी राई खै भन्थे। सहकारी पीडितको माया यिनीहरूलाई यति लाग्थ्यो त्यति बेला। हेर्नुहोस्, त्यो देखावटी माया, आज त्यो देखावटी माया कहाँ गयो? जब रवि लामिछाने, एक थान रवि लामिछानेलाई यिनीहरूले कारागारमा लानु रहेछ।
हजुर।
हेर्नुहोस्, त्यत्तिको निमित्त मात्रै यिनीहरूले त्यो गरे रहेछ। हेर्नुहोस्, त्यो कुरा आज प्रमाणित भइरहेको छ। आज गगन थापादेखि ज्ञानबहादुर शाहीसम्म कोही पनि जीवी राईको सन्दर्भमा नाम उच्चारण गर्न पनि चाहँदैन।
हजुर।
किन भन्दा जीवी राईको नाम उच्चारण गर्ने बित्तिकै यता ज्ञानबहादुर शाहीको पार्टीको पनि गीता बस्नेतको नाम आउँछ, यता नेपाली काङ्ग्रेसको माया राईको नाम आउँछ। हेर्नुहोस्, उता एमालेको लेखा समितिको सभापतिको श्रीमतीको कुरा आउँछ, उता मानव तस्करका अर्को लीला बल्लभको कुरा आउँछ।
हजुर।
हेर्नुहोस्, उहाँहरूले त त्यसरी म्याच फिक्सिङ गर्नुभएको छ। आखिर के रहेछ भन्दा यिनीहरू पनि त्यही एकजना रबि लामिछाने यिनीहरूलाई भारी परेको रहेछ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबैलाई के रहेछ भन्दा एक थान रबि लामिछाने भारी परेको रहेछ। त्यो कुरा आज प्रमाणित भयो।
हजुर।
आज कसैले पनि न नीति तथा कार्यक्रममा आयो सहकारी पीडितको चाहिँ सम्बन्धमा यसरी सम्बोधन गर्ने भनेर आयो, उपयुक्त साइजको भू उपग्रहको कुरा आयो, तर 65 लाख सहकारी पीडितको सन्दर्भमा नीति तथा कार्यक्रममा कहीँ पनि बोलिएन।
हो।
हेर्नुहोस्, यिनीहरूलाई सहकारी पीडितको माया छ, त्यस कारणले गर्दा सहकारी पीडितको माया छ भने त्यो रबि लामिछानेलाई मात्रै छ भन्ने कुरा आज प्रमाणित भयो। हेर्नुहोस्, र उनले भनिरह पनि छन्, अहिले पनि उनले चाहिँ तपाईँको चाहिँ सन्देश पठाइरहेछन् कि मलाई कति वर्ष थुन्छौ थुन, म हाँसी हाँसी तिमीहरूले मारेनौ भने, तिमीहरूले मेरो ज्यान लिएनौ भने हाँसी हाँसी थुनामा बसौँला, तर सहकारी पीडितको पैसा फिर्ता गर्न सक्छौ त?
हजुर।
यो चुनौती रबि लामिछानेको अहिले पनि छ।
हजुर।
यिनीहरूले गरे त यो चुनौती हो। कति वर्ष राख्छौ, कति दशक राख्छौ, राख जेलमा रबि लामिछानेलाई, तर त्यो 65 लाख सहकारीको त्यो पीडितहरूको जो आँखामा आँसु छ तिनीहरूको आँसु पुछ्ने काम तिमीहरूले गर्छौ त? रबि लामिछानेको प्रश्न यो छ। यिनीहरू गर्न तयार भए? अनि अहिले भएका यी नयाँहरू पनि जो छ, ज्ञानबहादुर साई लगायतका केही यो चाहिँ गगन थापा, विश्वप्रकाशहरू होइन, यता योगेश भट्टराईहरू खोइ त बोलेका छन् यिनीहरू, बोल्नु पर्दैन। पार्टीको नेता हेर्नुहोस्, जस्तो भए पनि आफ्नो राजनीति भविष्य स्थापित गर्ने त उनीहरू आफैले होला नि, निर्वाचित भएर आएको सांसद हो नि यिनीहरू भनेको।
हजुर।
हेर्नुहोस्, अनि यिनीहरूलाई फेरि हामीले के भनेर पत्याइदिन पर्ने रे भन्दा आजसम्म माखो मार्न नसकेकाले मिसन 84 भनेर 84मा चाहिँ हात्ती नै पछार्छु भन्दा पत्याइदिनु पर्ने हामीले।
हजुर।
अनि 79 पछाडि 82 साल भइसक्यो, 3 वर्ष भइसक्यो। हेर्नुहोस्, कहीँ कतै चाहिँ तपाईँको चाहिँ आशा लाग्दो काम गर्न सकेका छैन, अनि 84सम्म कुर्दिन पर्ने हामीले। अनि 84 पछाडि फेरि यिनीहरूलाई नै चाहिँ तपाईँको हामीले निर्वाचित गरेर पठाइदिन पर्ने। अनि 84 पछाडि निर्वाचित गरेर पठाइसके पछाडि यिनीहरूले गर्छन् भन्ने ग्यारेन्टी के?
हजुर।
हेर्नुहोस्, जबकि यिनीहरूको इतिहासै यस्तो ब्याड रेकर्ड छ भने कसरी चाहिँ 84 पछाडि यिनीहरूको रेकर्ड चाहिँ गुड आउँछ?
हजुर।
कमसेकम मानौँ आजसम्म एउटा पनि निर्वाचनलाई मिसन भनेर नगएको दललाई चाहिँ त्यो हैसियत छ क्या। जस्तै रासोपा 79मा चाहिँ तपाईँको चाहिँ हत्या आयो, उनले 79लाई चाहिँ मिसन 79 भनेको थिएन। उनले के भन्यो भन्दा 84लाई मिसन 84 भन्यो, त्यो उसलाई छुट छ। तर पटक पटक मिसनमा गएर फेल भएकाहरूले पनि फेरि मिसन भन्ने यस्तो हैसियत हुन्छ, यस्तो भन्न पाइन्छ, यो भन्ने उनीहरूमा नैतिक अधिकार छ। त्यस कारणले गर्दाखेरि हो यो नैतिक धरातलबाट उहाँहरू गिरिसक्यो।
हजुर।
जब नैतिक धरातलबाट उहाँहरू गिर्नुहुन्छ त्यस पछाडि उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो सुन्ड मुन्ड प्रयोग गरेर हुन्छ कि होइन, कसरी हुन्छ, जनतालाई चाहिँ तपाईँको चाहिँ राज्यको साधन स्रोतको दुरुपयोग गरेर हुन्छ, कसरी हुन्छ, बोली बन्द गर्ने, हेर्नुहोस् होइन, फलानालाई चाहिँ तपाईँको चाहिँ गाली गर्यो भने तिम्रो भविष्य अन्धकार हुन्छ भन्ने, हेर्नुहोस् आफ्नै खुट्टामा बञ्चर हाने सरह हुन्छ भन्ने हो, त्यस्ता किसिमको अभिव्यक्ति त्यस पछाडि दिन थाल्छन्।
हजुर। अब अन्त्यमा हेमन्तजी, राजावादीहरूको आन्दोलन के होला? किनभने प्रधानमन्त्रीज्यू त अब पूर्व राजा ज्ञान र शाहसँग मात्र सीमित नरहेर नातिसम्म पुग्नु भएको छ आक्षेप लगाउनको लागि। यता रविन्द्र मिश्रलाई अब जुन तिनकुने घटना भयो त्यसमा दुर्गा प्रसाई पनि हिरासतमै हुनुहुन्छ। रविन्द्र मिश्रको हातमा हत्कडी लगाइएको छ, हत्कडीमै छिराइएको छ अदालत पनि, र प्रहरी परिषदमा राप्रपा कार्यकर्ताको फोन समेत खोसिएको अवस्था छ। राज्य निर्मम बनेको छ। जगमान गुरुङ गोर्खामा पूजा गरेर आउनुभएको छ, आज प्रसाद बाँड्नुभयो भोजन गृहमा भएको कार्यक्रममा। तन्त्र विद्याबाट पनि राष्ट्रसत्ता आउन सक्छ भन्ने उहाँको बुझाइ छ। अब नवराज सुवेदी हाम्रो आन्दोलन अब हामी चर्काउँछौँ, तपाईँलाई किन भन्ने भनेर मसँग भन्दै हुनुहुन्छ। अब राजावादीको आन्दोलन, रविन्द्र मिश्र, दुर्गा प्रसाईको भविष्य उहाँहरूको के होला?
अब हेर्नुहोस्, हृदयेन्द्रलाई जुन ढङ्गको महत्त्व यिनीहरूले दिइरहेछन्, रबि लामिछानेलाई जुन ढङ्गले यिनीहरूले महत्त्वका साथ हेरिरहेछन्, यो दुई पात्रलाई यिनीहरूले जुन ढङ्गले टिक्का टिप्पणी गर्नेदेखि लिएर महत्त्व दिइरहेछन्, यही घटनाले के पुष्टि हुन्छ भन्दा हृदयेन्द्र राजा र रबि लामिछाने प्रधानमन्त्री निकट भविष्यमै हुन्छन् भन्ने यिनीहरूलाई त्यो हाउगुजीले खाइसकेका छ।
हजुर।
हेर्नुहोस्, त्यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइसकेका छ।
अब त्यो तन्त्र मन्त्र प्रयोग गरेर राजा आउँछ भन्ने सन्दर्भमा चाहिँ म त्यति विश्वास गर्दिनँ। हेर्नुहोस्, हुन त म पनि धार्मिक मान्छे हो, धार्मिक चाहिँ मठ मन्दिर जान्छु, पूजा गर्छु होइन, तर म चाहिँ तपाईँको चाहिँ यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ विश्वास गर्न सक्दिनँ। राजा आउनको निमित्त जनतै सडकमा आउनुपर्छ, तन्त्र मन्त्रले बाँध्ने होइन। राजा फर्किने निमित्त जनतै सडकमा आएर लाखौँको सङ्ख्यामा जनता सडकमा आयो भने ऊ प्रचण्डले पनि स्वीकार गरिसकेका छन्। करोडौँको सङ्ख्यामा जनता सडकमा आइदियो भने त अनि मैले हुँदैन भनेर हुन्छ र राजा त आइहाल्छ नि भनेर प्रचण्ड पनि लत्रिसके। त्यस कारणले गर्दा यहाँ तन्त्रको कुरा गर्ने मन्त्रको कुरा गरेर होइन कि जनतालाई सडकमा उतार्नु पर्यो। हेर्नुहोस्, त्यो भयो भने इन्द्रको बाउ चन्द्रले पनि यो देशमा हृदयेन्द्रलाई राजा हुन रोक्न सक्दैन। यो चाहिँ सत्य शाश्वत कुरा हो।
हजुर।
अब अर्को कुरा चाहिँ जुन ढङ्गले चाहिँ गणतन्त्रवादी नेताहरू पटक पटक सत्तामा गए, 3 पटक, 4 पटक, 5 पटक, शेरबहादुर देउवा 6 पटकको लाइनमा छन् होइन, छिट्टै प्रधानमन्त्री हुँदैछन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ चर्चा चलिरहेको छ। नेपाली काङ्ग्रेसभित्र यो सरकारप्रतिको असन्तुष्टिको चाहिँ त्यो स्वर सगरमाथाको चाहिँ तपाईँको चाहिँ चुचुरो जस्तो त्यो ढङ्गले अगाडि बढिरहेको छ। यो सन्दर्भमा चाहिँ यही सरकार टिक्ने, यही व्यवस्था टिक्ने परिस्थिति चाहिँ अब बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ।
हजुर।
हेर्नुहोस्, मान्छेमा जुन ढङ्गको त्यो एउटा चेत छ, त्यो चेतले काम गर्न थालेको छ। र मान्छे कतिपय मान्छे चाहिँ के पनि भन्न थालेका छन् भन्दा राज संस्था मन नपराउनेहरू पनि गणतन्त्र आइसके पछाडि सबै कुरा सब ठिकठाक हुन्छ। हेर्नुहोस्, छुमन्तरको भर भनेको भरमा सब चाहिँ तपाईँको चाहिँ फिटफाट हुन्छ, अल is well हुन्छ। जो त्यो लागेको थियो तिनै नेता कार्यकर्ताहरू अहिले यो व्यवस्था पनि ठिक रहेनछ, यो व्यवस्थापन पनि ठिक रहेनछ भन्ने ठाउँमा पुगिसकेको छ। त्यस कारणले गर्दा अब यो व्यवस्थाको विदाईको सायद कुरिसक्यो। हेर्नुहोस्, यो व्यवस्थालाई अब घरले जा जा घाटले आइजे आइजे भन्ने अवस्थामा यो व्यवस्था पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि हालतमा नेपाली जनताले यदि ठिक छ काङ्ग्रेस नै रहोस्, एमाले नै रहोस्, माओवादी नै रहोस्, राप्रपा नै रहोस्, अरू दल नै रहोस्, तर यी भित्रका यी जो चाहिँ तपाईँको चाहिँ फेलर भएका नेताहरू छन् नि, यिनीहरूलाई विदाई गर्न सकेको भए पनि एउटा विकल्प हुन्थ्यो, त्यो पनि यिनीहरूले गर्न सकेनन्। किन भन्दा शेरबहादुर देउवा सातौँ पटकको समय चिनाएर बसिसके। अब अहिलेको प्रधानमन्त्रीज्यूले अब 25 वर्षसम्म कसैले चाहिँ आँखा चाहिँ नलम्काए हुन्छ हेर्नुहोस् भन्ने तहमा पुगिसके। हेर्नुहोस्, उनले जुङ्गा पनि कालो हुँदै आछ, कपाल पनि पलाउँदै आछ भनेर अभिव्यक्ति दिइरहेछन् पटक पटक। पूर्व राष्ट्रपतिज्यू राष्ट्रिय राजनीतिमा आउनु खोज्नु भएको छ, उहाँले पटक पटक मञ्चबाट धम्काइरहनु भएको छ।
हजुर।
प्रचण्ड अझै 2 कार्यकाल मैले नै हो, अझै 2 कार्यकाल, हेर्नुहोस्, अझै 2 कार्यकाल भन्दै हुनुहुन्छ।
क्रान्ति गर्ने कुरा छ भन्दै हुनुहुन्छ उहाँ, अझै क्रान्ति गर्ने भन्ने।
हेर्नुहोस्, भनेको उहाँ पनि 80सम्म चाहिँ टसपस हुने ठाउँमा हुनुहुन्न। हेर्नुहोस्, सबै 80 पार गर्ने नै चाहिँ चरणमा उहाँहरूको त्यो देखिन्छ। भनिसके पछाडि अब उहाँहरूले त हेर्नुहोस् ढाँट्नु भएको छैन, उहाँहरूले भनेरै भ्रष्टाचार गर्दा पनि भनेरै गर्नुभएको छ, नागरिक बेच्दा पनि भनेरै गर्नुभएको छ, वाइटबाडी खानेदेखि लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका भ्रष्टाचारका काण्डहरूमा नि उहाँहरूले भनेरै खानु भएको छ। हेर्नुहोस्, र अहिले पनि नेतृत्व पनि भनेरै हामी छोड्दैनौँ भन्नुभएको छ भने यो परिस्थितिमा अब काङ्ग्रेसभित्रका दोस्रो पुस्तालाई माया गरेर नि भएन, एमाले भित्रका दोस्रो पुस्तालाई माया गरेर नि भएन, माओवादीभित्रका दोस्रो पुस्तालाई माया गरेर नि भएन। हेर्नुहोस्, किन भन्दा जब घर मूली नै खराब भइसके पछाडि त्यो घर जस्तै चाहिँ तपाईँको चाहिँ तपाईँले फिट एन्ड फाइन राख्छु भन्नुभयो भने पनि कहीँ न कहीँ त्यो लथालिङ्ग भइहाल्छ, त्यो बिग्रिहाल्छ। त्यस कारणले गर्दा परिस्थिति बिग्रिनेतिर गयो, भत्किनेतिर गयो। अब परिस्थिति बिग्रिने र भत्किनेतिर गइसके पछाडि पार्टीले आयोजना गर्छन् ठुला ठुला कार्यक्रम, लाखौँ जनता उतार्छौँ भनेर।
हजुर।
जनताको सङ्ख्या तपाईँ हामीले देखिहाल्यौँ, माथि ड्रोनले खिचेको भिडियो देख्दाखेरि त बिचरा भन्नुपर्ने स्थिति छ। हेर्नुहोस्, त्यो परिस्थितिमा पुगिसक्यो। भनिसके पछाडि अब विकल्प के त? अब छिमेकी राष्ट्रसँग हायर गर्न जाने पनि कुरा भएन, लौ न हाम्रो देश चलाउन आइदेऊ भनेर कोही नेता हायर गर्ने कुरा पनि भएन। नेता त यहीँभित्रबाट खोज्न पर्यो। खोज्दाखेरि कहिले कहिले के हुन्छ भन्दा पछाडि पनि फर्किनुपर्ने हुन्छ। हो, त्यही परिस्थितिमा अहिले उहाँहरूले नै रबि लामिछाने पनि नाम होइन ब्रान्ड हो भन्ने कुरा उहाँहरूले नै स्थापित गर्दै हुनुहुन्छ। हृदयेन्द्र पनि नाम होइन ब्रान्ड हो भन्ने कुरा उहाँहरूले नै स्थापित गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि हालतमा यथास्थितिमा मुलुक चल्न सक्ने अवस्था छैन।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।